नमस्कार, स्वागत छ फोकस न्युजमा, म डेभिड पाण्डे। अहिले अधिकांश नेपालीको मुखबाट निस्कने प्रश्न भनेको एउटै छ, सर्वोच्च अदालतले के गर्छ? निर्वाचन आयोगले राजनीतिक दलको विवाद कहिले र कसरी टुङ्गो लगाउँछ? निर्वाचन आयोगले दलको विवाद टुङ्गो लगाउन किन ढिला गरिरहेको छ? के आयोग यस्तो निर्णय गर्न स्वतन्त्र छ? नेकपा कसको हुन्छ? के तोकिएकै मितिमा चुनाव हुन्छ? काङ्ग्रेस निर्वाचनतिर बढी केन्द्रित होला कि पुनर्स्थापनातिर? निर्वाचन भयो भने काङ्ग्रेसको महाधिवेशन होला कि नहोला? यी सबै प्रश्न अहिले अनुत्तरित नै छन्। अहिले भन्न सकिने अवस्था छैन, तर यतिसम्म भन्न सकिन्छ यी प्रश्नले नै देशको विकास र समृद्धिको यात्रामा ब्रेक लागेको छ। आजको फोकस न्युज प्रमुख दलको विवाद, प्रतिपक्षको दुई धार र आयोगको अन्यलताका विषयमा केन्द्रित रहनेछ। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनसँगै नेकपा विभाजन भयो। निर्वाचन आयोग वैशाख 17 र 27मा गर्ने भनेको निर्वाचनको तयारीमा जुट्यो। नेपाली काङ्ग्रेस लगायत अन्य दलहरू विघटनलाई असंवैधानिक भन्दै आन्दोलनमा छन्, तर माहौल विघटन भएको 2 महिना हुँदा समेत सेलाएको छैन। उता सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको छ। सत्तारूढ नेकपाको दुई समूहले संसद विघटनदेखि निर्वाचनसम्मको कुरालाई आआफ्नो ढङ्गबाट व्याख्या गर्ने गरेका छन्। सत्तारूढ दलमा नै यो प्रकारको विवाद देखिनु, विभाजनको लागि आयोग नै धाउनुले नेपालको राजनीति अस्थिरतातिर गएको प्रष्ट बुझ्न सकिन्छ। अझै निर्वाचन आयोगले नेकपाको दुई समूहको विवादलाई किनारा नलगाउँदै निर्वाचन गर्न सक्छौँ भनेर आफ्नो काम अगाडि बढाइरहेको छ। दलको विवाद कायमै हुँदा निर्वाचन होला त भन्ने आशंका पनि उब्जिएको छ। निर्वाचन एउटा राजनीतिक खेल हो र यसका खेलाडी राजनीतिक दलहरू हुन्। खेलाडी तयार नभई कुनै खेल सम्भव नहुने नियम निर्वाचनमा पनि लागू हुन्छ। त्यसैले चुनावको विषयमा के हुन्छ भनेर अहिले नै भन्न सकिने अवस्था छैन। हेरौँ यो रिपोर्ट। संसद विघटनपछि केही राजनीतिक घटनाक्रम विकसित भए। सर्वोच्च अदालतमा विघटन विरुद्धको रिट, नेकपाको विभाजन, निर्वाचन आयोगमा आआफ्नो दाबी, प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आदि आदि। जसमध्येको एउटा महत्त्वपूर्ण घटना हो नेकपाको विभाजन, जुन अझै पनि आधिकारिक भएको छैन। नेकपाको विभाजित प्रचण्ड माधव समूह र ओली समूह आआफ्नो दाबी गरिरहेका छन् नाम अनि चुनाव चिन्हमा। तर दल सम्बन्धी विवाद निरूपण गर्ने जिम्मा पाएको निर्वाचन आयोगले यो विषयमा ठोस निर्णय गर्न सकेको छैन, जसले गर्दा नेकपाको विवाद समाधान हुने कुरामै प्रश्न उब्जिएको छ भने उता निर्वाचनको मिति नजिकिँदै गर्दा निर्वाचन हुन्छ वा हुँदैन भन्ने विषयमा समेत प्रश्न उब्जिएको छ। मुख्य कुरा नेकपाको विवाद। नेकपा विभाजनसँगै दुवै पक्ष पालै पालो निर्वाचन आयोग धाइरहेका छन्। पुस 5 गतेको विघटनपछि नेकपाकै प्रचण्ड माधव समूह निर्वाचन आयोग पुग्यो। आफ्नो समूहको नेकपा नै आधिकारिक भएको र चुनाव चिन्ह अनि नाम आफूले पाउनुपर्ने दावी गर्दै माधव प्रचण्ड समूहको नेकपाको दावी आफूसँग बहुमत सदस्य भएकाले आफूले नै आधिकारिकता पाउनुपर्ने भन्ने छ। त्यसपछि फेरि अर्को समूह नेकपाकै ओली समूहले केन्द्रीय समितिलाई बढाएर आफ्नो बहुमत छ भन्दै निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न पुग्यो। दुवै समूहबाट दावी पेश भएपछि निर्वाचन आयोगले करिब 1 महिना लगाएर पहिलेको नेकपा नै आधिकारिक भएको र पछि गरेका निर्णयलाई नमान्ने गरी सन्तुलित निर्णय गर्यो। त्यति बेलासम्म नेकपाको प्रचण्ड माधव समूहले पार्टी अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई तोकिसकेको थियो भने उता नेकपाको ओली समूहले नारायण काजी श्रेष्ठलाई पार्टी प्रवक्ताबाट हटाएर परराष्ट्र मन्त्री रहेका प्रदीप गेवालीलाई पार्टी प्रवक्ता तोकेको थियो। त्यस्तै ओली समूहले 1000 भन्दा धेरै केन्द्रीय सदस्य समेत थपेको थियो। निर्वाचन आयोगले दुवै समूहका यी निर्णयलाई अमान्य भएको बतायो। माघ 11 गतेको आयोगको निर्णयपछि माघ 20 गते प्रचण्ड नेपाल समूह फेरि निर्वाचन आयोग पुगेर दल सम्बन्धी नियमावलीको अर्को दफा अर्थात् दफा 44 प्रयोग गर्दै आफ्नो आधिकारिकता खोज्यो। तर निर्वाचन आयोगले यो सम्बन्धी कुनै निर्णय गरेको छैन। यता नेकपाको विवाद कायमै छ, तर निर्वाचन आयोगले भने फागुन 2 गते सबै दलका प्रतिनिधिलाई बोलाएर निर्वाचन आचार संहिताको विषयमा छलफल गर्यो। तर नेकपाको प्रचण्ड माधव समूहले निर्वाचनको कार्य अगाडि नबढाउन अनुरोध गरेको छ भने नेकपाको ओली पक्षले आयोगको कामलाई साथ दिइरहेको छ।
हामीले तपाईहरुले यो निर्वाचनको आचार संहिता त बनाउनु भयो, 64% मत भएको राजनैतिक दलको विवाद सम्बन्धी प्रश्नहरू हल नगरिकन कसरी निर्वाचन सम्पन्न गर्नुहुन्छ? कि नेपाल कम्युनिस्ट पार्टी नेकपाको त 64% मत छ नि, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। हामीलाई लाग्यो त्यो छ। त्यो किन भन्दाखेरि हामीले यही माघको 12 गते निर्वाचन आयोगले हामीलाई जो पत्र दिएको थियो त्योभन्दा अगाडि हामीले केन्द्रीय समितिको बैठक बसेर केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट हटाइसके पछाडि हामी अभिलेखीकरण गर्न भनेर हामीले पठायौँ। त्यो पठाएको र अरू पनि पत्रहरू पठाइसकेपछि उनीहरूले 12 गते त्यसलाई हामीले मान्यता दिन सकेनौँ भनेर भने। र उनीहरूले मान्यता के दियो त भन्दाखेरि पार्टी स्थापना गर्दाको 441को सङ्ख्या हामीले मान्यता दिन्छौँ, अरू त्योभन्दा पछाडिका निर्णयलाई मान्यता दिन सकेनौँ भनेर भन्यौँ। हामीले 10 दिन अगाडि यो कुराहरू गरेका छौँ, तपाईँहरूले अहिलेसम्म निर्णय दिनुभएको छैन। निर्वाचन कसरी सम्भव हुन्छ? सम्भवै हुँदैन।
हामीले इमान्दारितापूर्वक स्थितिलाई हेर्न सक्नुपर्छ, जनतालाई, कार्यकर्ताहरूलाई त्यो कुरा बताउन सक्नुपर्छ। अहिले स्थिति फरक छ, पटक्कै त्यस्तो स्थिति छैन, फरक स्थिति छ। अहिले निर्वाचनको घोषणा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, निर्वाचन आयोग निर्वाचनको तयारीमा लागिरहेको छ, सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सर्वोच्च अदालतले के गर्छ? सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने त्यो एउटा पक्ष छ, संसद पुनर्स्थापना गरेन प्रधानमन्त्रीले गरेको जुन घोषणा छ त्यो घोषणा ठिक छ भनेर सर्वोच्च अदालतले भन्यो भने देशमा निर्वाचन हुन्छ। अर्थात् के गर्ने भन्ने कुरा विषय सर्वोच्च अदालतमा विचाराधीन।
केही दिनमै आचार संहिता जारी गर्ने आयोगको तयारी छ। एकातिर निर्वाचन मिति घोषणा भइसकेको अवस्था छ, अर्कोतिर ठूलो दल विभाजन भएपछि त्यसको प्रत्यक्ष अप्रत्यक्ष सम्भावित दबाव प्रभावमा आयोग पर्ने हो कि भन्ने आशंका पनि बढ्दै गएको छ। उता सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी प्रकरण विचाराधीन छ। अदालतबाट पुनर्स्थापना भएको खण्डमा आयोगले नेकपा झगडामा राहत पाउँछ। त्यसमा तलमाथि भएको खण्डमा आयोगका निम्ति नेकपा विवाद राम्रै किसिमको समस्याको बोझ हुनेछ। तर महिना दिन अगाडि जस्तै अझै पनि छिटो विवाद निरूपण गर्छौं भन्ने बोली यथावत नै छ।
यस्तो छ, दलको विवाद र आधिकारिकता सम्बन्धीको विषयमा यो पहिलो घटना होइन। धेरै पटक दलहरूमा विवाद भएको छ, विवादको समाधान भएको छ, मर्जर भएको छ। यस्तो हुन्छ, जोडिने, विवाद हुने इत्यादि हुने हुन्छ र त्यसमा आयोगले तदनुरूप त्यसलाई चाहिँ समाधान गर्दै निप्टारा गर्दै पनि आएको छ। र अहिले यहाँ दर्ज भएको विवादको सन्दर्भमा आयोगले अध्ययन गरिरहेको छ, के निर्णय गर्छ भन्ने कुरो निर्णय गरिसकेपछि मात्रै भन्न सकिएला।
नेकपाको विवादको असर आयोगलाई फरक फरक ढङ्गबाट परिरहेको छ। आयोगले निर्वाचन अवधि सुरु भएपछि दलीय विवाद हेर्न मिल्छ कि मिल्दैन भन्ने बहस पनि भित्रिएको छ। राजनीतिक दल विवाद निरूपण सम्बन्धी नियमावलीमा चुनाव अवधि सुरु भएपछि त्यो विषयमा कुनै काम नहुने उल्लेख छ। नियमावलीको दफा 23(6) मा स्पष्ट उल्लेख छ, निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारवाही गरिने छैन। निर्वाचन आयोग ऐन 2073 मा अवधिको पनि दिन किटानसहित व्याख्या गरेको छ। उक्त ऐन अनुरूप निर्वाचन हुने मितिभन्दा 120 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम सार्वजनिक नभएसम्मको अवधिलाई सम्झनु पर्नेछ। निर्वाचन अवधि सुरु भएपछि मात्र आयोगमा उजुरी पर्यो भने दाबी लाग्छ कि लाग्दैन भन्ने अन्यल पनि छ। तर निर्वाचन आउनको लागि करिब 70 दिन हुँदा समेत आयोगले दल सम्बन्धी विवादलाई हेरिरहेको छ। अझै पनि विवाद चुनाव चिन्ह र नाममा नै केन्द्रित छ। तर निर्वाचन आयोग अर्को विकल्पमा पनि जान सक्ने बाटो भनेछ। नेकपा झगडासँगै आयोगले नियमावली परिवर्तनतिर जान्छ वा त्यो विषय थाँती राख्दै दुवै पक्षलाई नयाँ दल र चिन्हका निम्ति आह्वान गर्छ भन्ने अन्यल छ। 2062मा राष्ट्रिय प्रजातन्त्र पार्टीमा विवाद हुँदा निर्वाचन आयोगले दलको नाम र चुनाव चिन्ह फ्रिज गरेको थियो। राजा ज्ञानेन्द्रले गराएको स्थानीय चुनावमा दुवै दलले फरक फरक चुनाव चिन्ह पाएका थिए। अहिले पनि चुनाव चिन्ह फ्रिज गरेर दुवै समूहलाई फरक चिन्हको लागि आह्वान गर्ने विषयमा पनि आयोगले छलफल गरिरहेको छ। तर दुवै समूहको दबाव पनि निर्वाचन आयोगलाई छ, जसले गर्दा आयोगले चुनाव चिन्ह फ्रिजको विषयमा खासै बोलेको छैन।
त्यो बारेमा अहिलेसम्म मैले त्यस्तो केही त्यो मलाई जानकारी पनि छैन र बाहिर सुनिएको, बाहिर आएको हल्ला को बारेमा त्यो फरक विषय भयो। तर अहिलेसम्म त्यस्तो आयोगले कुनै निर्णय गरेको अथवा त्यो प्रक्रिया भइरहेको छैन अहिलेसम्म।
चौतर्फी दबावमा परेको निर्वाचन आयोगले अबको 1-2 दिनमै नेकपा विवाद निरूपण गर्ने गरी तयारी अगाडि बढाएको छ। त्यसलाई लिएर आयोगका प्रमुख आयुक्त र आयुक्तहरूले छलफल तीव्र पारेका छन्। नेकपा विवाद समाधानका लागि चौतर्फी दबाव र नजिकै गएको निर्वाचनका लागि समय अभाव भएपछि छिट्टै नै नेकपा विवाद निरूपण गर्ने निष्कर्षमा उनीहरू पुगेका हुन्। आयोगका सहप्रवक्ता कुमल प्रसाद धमलाका अनुसार प्रमुख आयुक्त र आयुक्तहरूले नेकपाको आधिकारिकता टुङ्गो लगाउने गरी तीव्र छलफल गरिरहेका छन्। तर एक पक्षलाई आधिकारिकता दिँदै गर्दा अर्को पक्षबाट अर्को तनाव झेल्नुपर्ने देखिएका कारण नेकपा र सूर्य चिन्ह नै फ्रिज गर्न सक्ने विकल्पमा पनि आयोग अगाडि बढ्ने सम्भावना छ। कुनै पक्षले आयोगको फैसला चित्त नबुझाएको खण्डमा सर्वोच्च अदालतमा उत्प्रेषण परमादेश निम्ति रिट निवेदनको बाटो अपनाउन पनि सक्छ। यसरी निर्वाचन आयोगले एउटा निश्चित निर्णय लिन नसक्दा नेकपाको विवाद निरन्तर बल्झिरहेको छ भने राज्य सञ्चालनमा त्यसले ठूलो असर पुर्याइरहेको छ। नेकपा त विवादको दलदलमा फसिरहेको छ, अहिले त अरू दल पनि त्यही दलदलमै फसिरहेका छन्। नेकपामा दुई धार देखिएर विभाजन भएसँगै अन्य साना दलले आफ्नो उपस्थिति भने राम्रै देखाएका छन्, तर उनीहरू बीच पनि यही नेकपाको विवाद र विभाजनले दुई धार भने बनाएकै छ। अझै निर्वाचन आयोगले नेकपाको विवाद निरूपण र निर्वाचनको तयारी एकैपटक गर्नुपर्ने भएकाले पनि यी सबै गतिविधि दिनहुँ विकसित भएका हुन्। अन्य पार्टीले पनि आफ्नो निश्चित यात्रा कता हो भनेर छुट्याउन सकिरहेका छैनन्। यी लगायत विषय सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी नेकपाको विवाद र अन्य दलको दुई धारले गर्दा नेपाली राजनीतिमा परेको प्रभावको विषयमा केन्द्रित छौँ। सत्ता र शक्तिको लोभमा नेकपामा विभिन्न घटना भए, जसको प्रतिबिम्ब अन्य दलमा पनि परेको छ। जसको पछिल्लो उदाहरण हो काङ्ग्रेसमा देखिएको सत्ता र शक्तिको लोभ, जसले गर्दा काङ्ग्रेसभित्र दुई धार स्पष्टै देखिएका छन्। एउटा पक्षले पर्ख र हेरको नीति अवलम्बन गर्नुपर्ने बताउँदै आएको छ भने अर्को पक्ष आन्दोलनबाटै संसद पुनर्स्थापना गर्नुपर्ने बताउँदै आएको छ। काङ्ग्रेसलाई त्यति मात्र होइन, महाधिवेशनको पनि उत्तिकै पिर छ। अन्तिम समयमा आएर महाधिवेशनको मिति सार्नुपर्ने र अबको 6 महिनाभित्र नै महाधिवेशन गर्नुपर्ने बाध्यात्मक अवस्थामा नेपाली काङ्ग्रेस छ। उता प्रदेश सभाको विषयमा पनि काङ्ग्रेसमा अन्यौलता कायमै छ। हेरौँ यो रिपोर्ट। प्रतिनिधि सभा विघटनपछि अब के गर्ने, कसरी अघि बढ्ने भन्ने बारेमा यतिबेला संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेपाली काङ्ग्रेसमा दुई धार छ। केन्द्रीय नेतादेखि गाउँ गाउँका कार्यकर्ता, शुभेच्छुक मतदातासम्म दोधार र अलमलमा देखिन्छन्। पार्टीभित्रको आन्तरिक झगडा र विवादले नेकपा फुटको बाटोमा अघि बढिसकेको, प्रतिनिधि सभा विघटन र ताजा जनादेशका लागि निर्वाचन मिति घोषणा भइसकेको, प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक हो भन्दै सो निर्णय बदर गराउन सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन अवस्थामा रहेको, विभिन्न आशंका अड्कलबाजी भइरहेको अवस्थामा काङ्ग्रेस नेताहरू फरक फरक विचार र पक्षमा उभिएका र विचार व्यक्त गरिरहेका छन्। एक थरी नेताहरू ओलीको कदम काङ्ग्रेसको लागि अनुकूल र फलदायी हुने भएकाले निर्वाचनमा जानुपर्छ, आन्दोलनमा जानु उपयुक्त हुँदैन, यसले उल्टो परिणाम दिन्छ, सर्वोच्चको निर्णय पर्खौँ, सोही अनुसार रणनीति तय गरौँ, निर्वाचनको तयारीमा लागौँ, प्रतिनिधि सभा पुनर्स्थापना हाम्रो अनुकूल पनि होइन, एजेन्डा पनि होइन, ताजा निर्वाचन नै समस्याको समाधान हो, काङ्ग्रेस एक्लै आफ्नो एजेन्डामा अगाडि बढ्नुपर्छ भन्नेमा दृढ देखिन्छन्। अर्का थरी चाहिँ ओलीको कदम असंवैधानिक भएकाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलन गर्नुपर्छ भन्ने अडानमा रहेका छन्। यो समूह नेकपा ओली विरोधी पक्ष र उक्त कदमको विरोधमा रहेका राजनीतिक दलहरूसँग सहकार्यको पक्षमा देखिन्छन्। यही समूहको जोडबलमा संस्थापनसहित पुरै काङ्ग्रेस विरोध प्रदर्शनमा उत्रिएको थियो। विभिन्न आन्दोलनका चरणहरू पनि काङ्ग्रेसले पार गर्यो, तर काङ्ग्रेसलाई अहिले त्यति मात्र होइन, आफ्नो पार्टीको महाधिवेशनको पनि चिन्ता छ। महाधिवेशनको अन्तिम समयमा आएर 6 महिना पर धकेल्न बाध्य भएको छ। काङ्ग्रेसमा एकातिर संसद विघटनको विषयमा दुई मत छ भने अर्कोतिर महाधिवेशनको विषयमा पनि दुई मत छ।
कोही भन्नुहुन्छ संसद फिर्ता गर्नुपर्छ पक्ष हुन्छ, कोही भन्छ चुनाव हुँदा फाइदा हुन्छ भन्छ। त्यसकारण चाहिँ नि हामी छलफल भइरहेको छ। मेरो एउटा भनाइ के छ भनेदेखि चाहिँ अदालतलाई उसो गर उसो गर भन्नु हुँदैन। हामीले राम्रो वकिल राख्नु पाइन्छ, हामीले राम्रो वकिल राखेर बहस गराउने हो। तर सडकमा जुलुस निकालेर अदालतलाई माग गर्ने कुरा भएन। हामीसँग पैसा पनि छैन, ठाउँ ठाउँमा जबरजस्ती आउनु सकेन भने त्यो प्रचण्ड जुलुस ठुलो होला कि भन्ने प्रश्न हुन्छ। अब त हुँदैन जुलुस।
साँच्चै नेपाली काङ्ग्रेसको भरोसाको केन्द्र हुने कि नहुने, यस्तो पार्टी यो लोकतन्त्रको संरक्षक हुने कि नहुने, यो लोकतन्त्रको पहरेदार हुने कि नहुने, अदालतले के गर्छ, कसले के गर्छ त्यो हेर्ने हो कि काङ्ग्रेसले लोकतन्त्रको रक्षाको लागि आफै अगाडि सर्ने हो, आफै सक्रिय भएर काङ्ग्रेस अगाडि सर्ने कि नसर्ने। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गरेको छ केपी ओलीको यो कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, लोकतन्त्रमाथि प्रहार हो र यो तानाशाही हो। यो तानाशाहीको विरोध गर्ने काङ्ग्रेसको कर्तव्य हो।
काङ्ग्रेसमा साँच्चै यति बेला दोधार छ। प्रतिनिधि सभा विघटनको सिफारिस र निर्णय असंवैधानिक कि अराजनीतिक, विरोध मात्र गर्ने कि आन्दोलन, प्रतिनिधि सभा पुनर्स्थापना कि ताजा निर्वाचन, काङ्ग्रेस एक्लै अघि बढ्ने कि अरू दलसँग सहकार्य गर्ने, नेकपाका दुई गुटमध्ये ओली गुटसँग सत्ता साझेदारी गर्ने कि प्रचण्ड माधव गुटसँग, काङ्ग्रेसलाई केमा फाइदा छ, निर्वाचन कि पुनर्स्थापना? साँच्चै अहिले काङ्ग्रेस अल्मलिएको प्रतीत हुन्छ। नेताहरू असजिलोमा परिरहेका छन्। मन एकातिर बोली अर्कातिर, बोली एकातिर मन अर्कोतिर, गर्न एक थोक पर्ने भन्न अर्को थोक पर्ने अचम्मको अवस्थामा अप्ठ्यारोमा परेको छ काङ्ग्रेस। तलदेखि माथिसम्मका नेता कार्यकर्ता रणभुल्ल अलमलमा परे जस्तो देखिन्छन्। काङ्ग्रेस स्पष्ट हुन जरुरी छ। काङ्ग्रेसको प्राथमिकता के हो, काङ्ग्रेसको सिद्धान्त आदर्श के हो, काङ्ग्रेसको मूल्य मान्यता पहिचान र गौरव के हो, सत्ता कि सत्य, सत्ता कि निष्ठा। काङ्ग्रेसका केन्द्रीय नेताको दुई थरी भनाइ आइरहँदा उता प्रदेशमा पनि यसको असर देखिन थालेको छ। अहिले प्रदेश 1 र बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। तर काङ्ग्रेसले अविश्वासको प्रस्तावकको पक्षमा जाने कि विपक्षमा जाने भन्ने विषयमा टुङ्गो लगाउन सकेको छैन। निर्णायक मत रहेको काङ्ग्रेससँग नेकपाको दुवै समूह छलफलमा छ। दुवै समूह आफ्नो पक्षमा उभिन प्रतिपक्षसँग खुसामत गरिरहेका छन्। तर काङ्ग्रेसले न कसैलाई ठोस जवाब दिएको छ न त आफ्नै कित्ता प्रष्ट पारेको छ। यसबीचमा काङ्ग्रेसको बागमती प्रदेश संसदीय दलको बैठक 3 पटक बस्यो, कुनै ठोस निष्कर्ष आएन। काङ्ग्रेसभित्र पनि अविश्वासको प्रस्तावको पक्ष र विपक्षमा आवाज उठिरहेको छ। केन्द्रले नै एउटा ठोस निर्णय दिन नसक्दा प्रदेशमा पनि काङ्ग्रेसको अन्यलता बढ्दै गएको छ।
दुईटा प्रदेशमा प्रदेश सरकारहरूको सन्दर्भमा अविश्वासको प्रस्तावहरू आएका छन्। त्यो विषयमा हाम्रा बीचमा छलफलहरू पनि भएको छ। तर त्यसलाई निर्णय गर्दै गर्दा केन्द्रीय कार्य समितिले एउटा निर्णय दिएर संसदीय दल मार्फत त्यसलाई कार्यान्वयन गराउने या संसदीय दलको प्रदेश संसदीय दल कार्य समितिलाई नै आफ्नो साथीहरूको भावना बमोजिम निर्णय गर्ने भनेर अधिकार दिने र कुन रूपमा निर्णय गर्ने र हामी कहाँनिर उभिने भन्ने सन्दर्भमा चाहिँ ठिक समयमा हामीले संसदीय दलसँग परामर्श गरेर यसबारेमा टुङ्गो गर्छौँ। अहिलेलाई हामीले यसबारेमा निर्णय गरेका छौँ।
काङ्ग्रेसले संसद विघटनपछि तत्काल नै असंवैधानिक कदम भनेर दबावका बीच आन्दोलनमा होमियो। विभिन्न चरणको आन्दोलन गरेको काङ्ग्रेसले अब के गर्ला यो भने समयले नै बताउला। तर काङ्ग्रेसलाई अहिले महाधिवेशनको चिन्ताले पनि काङ्ग्रेस संसद विघटनको विषयमा खासै गहिराईमा सायद नजाला। तर काङ्ग्रेसले समयमा नै आफ्नो पार्टीको महाधिवेशनको विषय र संसद विघटनको विषयमा एकमत बनाउन भने जरुरी छ। एकातिर नेकपाको कलह, अर्कोतिर अनिर्णित आयोग, काङ्ग्रेसका दुई धार, महाधिवेशनको चटारो। खिचडी भन्दा फरक छैन अहिलेको राजनीति। यसको निकास के हो भन्ने पनि यिनी राजनीतिलाई थाहा छैन। तर आफ्नो पार्टीको भन्दा पनि व्यक्तिगत लाइनमा भने यिनीहरू क्लियर नै छन्। निर्वाचन आयोगले पनि दल सम्बन्धी विवादलाई अझै टुङ्ग्याउन नसक्दा झन बढी गिजो लिएको छ नेकपाको विवाद। काङ्ग्रेसले आफ्नो लाइन क्लियर नगर्दा काङ्ग्रेसको प्रभाव पनि अत्यन्तै कम देखिएको छ। अन्य दलको अवस्था पनि यस्तै छ। राजनीतिक पार्टीको नीति, विचार र सिद्धान्त अनुरूप सरकार चल्नु पर्दछ, यसको विकल्प छैन। तर यो भन्दैमा राजनीतिक पार्टीको नेतृत्वले गन्तव्य भुलिदिँदा शक्ति र सत्ताको लोभमा मात्र समय व्यतीत गर्दा जनताले कसरी हेरेका होलान् भन्ने कुरा भुल्नु हुँदैन। यी कुरालाई मध्यनजर गर्दै राजनीतिक दल अगाडि बढेर जनताको पक्षमा उभिनुको अर्को विकल्प छैन। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।